सिंहदरबार आइसक्नु भएको छ। हामी तपाईँलाई यो ताजा दृश्य अहिले देखाइरहेका छौँ। हो, यहाँ प्रधानमन्त्री
गाडी अगाडि पठाइदिइहाल्यो हुन्छ नि यहाँ। गाडी अगाडि।
प्रधानमन्त्री सीतादेवी खर्कौटा सैन्य सचिवहरूले यहाँ स्वागत गरिरहनु भएको छ। हामी तपाईँलाई यो ताजा दृश्य प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट देखाइरहेका छौँ। यहाँ टीका ग्रहण गरेर उहाँलाई स्वागत गरिरहेको निमित्त मुख्य सचिव सीतादेवी खर्कौटाले उहाँलाई टीका लगाएर प्रधानमन्त्री कार्यालय सिंहदरबारमा स्वागत गर्नुभएको छ। प्रताप रोक्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबार
प्रधानमन्त्रीज्यू,
आउनुभएको छ। उहाँले हात हल्लाएर अभिवादन गरिरहनु भएको छ। र पछिल्लो समय नेपाली कङ्ग्रेस, नेकपा एमाले र सरकारको सबै
तिमी ठिक छौ?
हजुरले सदर लेख्ने यहाँले। सदर? सदर भनेर लेख्ने।
म हेर न।
परराष्ट्र मन्त्रीको रूपमा माननीय आरजु राणाज्यूलाई हामीले पाएका छौँ। हाम्रो उहाँको यस मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर I'm feeling very encouraged. र मिडियाबाट आउनुभएका साथीहरू, यहाँहरूलाई आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ। र अहिले यो कालको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो। किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सोभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ। र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो। किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो। र यो रूपले हामी अगाडि बढिरहेका छौँ र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बेसडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारो टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी इस्टाब्लिस छौँ। र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ। तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा, तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन, यो विश्वास हामी नेपाली एज अ पिपल, हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी, हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट, हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ। सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ, हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा दौत्य सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने, यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू, उहाँहरूको लागि किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife, this is my 30 years. अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र world has changed a lot in 30 years. र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो। तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने। किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ। र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा फर्स्ट टाइममा husband was prime minister, maybe around 25 years ago, maybe in 27 years ago, त्यही बेलामा सुरु भएको थियो। र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ। सानसानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा, मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ। त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ। होला पहिला हामीसँग मान्छे थिएन, अब त 101 छ। र फरेन गभर्मेन्ट्समा, फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर not because representing Nepal होइन, उनीहरू आफ्नो इन्डिभिजुअल क्यापासिटीमा गरिरहेछन्। सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ अब आउने दिनहरूमा। र मेरो त यो थट्स मात्रै हो, अब I can only give thoughts, but how to put it into action, यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग I worked or at least had discussions with all of them, एकदमै हाम्रो बेस्ट क्रिम क्रेम de la creme भन्ने जस्तो यहाँ हुनुहुन्छ सबैजना, लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा how to make this अब यो रियल, यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला। र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो my last recent job was as parliamentary committee member. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलिक ल्याग बिहाइन्ड गरे जस्तो लाग्छ। र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you're doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you expecting? At least 2 or 3 results that I want to do within the next 3 months, 4 months, 6 months. What are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्। किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ, बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, sometimes we need ministry of health, sometimes we need ministry of के अरे यो फाइनेन्स, त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you all have to guide us, होइन, कहाँ कहाँ के के अड्केको छ। र यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board Believe in the same foreign policy र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द। भन्दाखेरि compared to China and India, we are certainly small in size, but not in our presence. Raw as a country, as an independent nation, it doesn't, geography doesn't count. So small भन्दाखेरि जियोग्राफीलाई रिफर गरेर भनेर प्लिज किप इन माइन्ड।
मन्त्रीज्यू, पछिल्लो समय
यस्तो हो बहिनी, अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएकै छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he's safe and we can bring him back है। अब यसमा प्रिडिक्ट गर्न सकिँदैन।
तपाईँले आज गर्नुभएको जस्तो पहिलो निर्णय गर्ने चलन छ, मन्त्री आइसकेपछि तपाईँले के गर्नुभयो, के गर्नुहुन्छ तपाईँले?
आज उहाँले मलाई एकदमै सजिलो निर्णय दिनुभएको थियो। के हो निर्णय भने यो राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ, format, how that format is going to go, र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिसन गरिएको छ। यस्तो बाबु, पहिलाभन्दा अहिले we have more information. अहिले जिआइएस छ होइन, सेटेलाइट इमेजरी छ। सो बोर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there, based on fact I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा maybe 2 years ago briefing लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र बोर्डर रिभर भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening है। यो चाहिँ जियोग्राफी, जिपिएस एन्ड हाम्रो history will reach a resolution. अब अहिले I don't have magic wand to say I will do चटक एन्ड यो रिजल्भ हुन्छ, because like I said, we are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years है।
बोलबाली केमा सीमित पढेर सुनाउनु भयो।
हामीले आज चाहिँ पद बहाली गर्दै गर्दा 15 दिनभित्र एउटा कार्यदल गठन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा म यहाँहरूलाई वाचन गरेरै सुनाउँछु। श्रीमान सचिवज्यू, ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको दीर्घकालीन नीति कार्यान्वयनका लागि सहज वातावरण सिर्जना गरी यस क्षेत्रको सुशासन तथा विकासका लागि तत्कालीन एवं दीर्घकालीन कार्ययोजना तयार गरी सोको प्रतिवेदन पेश गर्न ध्येय बमोजिमको कार्यदल गठन गरी कार्य जिम्मेवारी तोक्ने उपयुक्त देखिएको निर्णय पेश गर्दछु भन्ने गरेको छ। त्यसैलाई सदर हामीहरूले चाहिँ दुवै खालका अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू तयार गर्ने 15 दिनभित्र भन्ने विषय नजिकबाट हेरेका छौँ र संसदमा रहँदा पनि यो विषयले चाहिँ प्रमुखता पाएकै छ।
मन्त्रीज्यू, यो डेडिकेटेड र ट्रङ्क लाइनको
अब यहाँका जिम्मेवार साथीहरूसँग, प्राधिकरणसँग मन्त्रालयले छलफल गर्छ र त्यसको उपयुक्त निकास निकाल्छ।
कहिलेसम्म टुङ्गिन्छ यो?
अहिले भर्खरै म आएको छु, अब मलाई अलिकति अध्ययन गर्न एक दुई दिन लाग्ला, चाँडै टुङ्गिन्छ।
हस्, धन्यवाद।
अब हाम्रो दुईटा महत्त्वपूर्ण ऊर्जाको क्षेत्र, सिँचाइको क्षेत्रभित्रको मन्त्रालय भएको कारणले हाम्रो प्राथमिकता भनेको सबै घरमा विद्युत पुर्याउने पहिलो प्राथमिकता, हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ भने स्थानीय मुलुकभित्र सबै ठाउँमा चाहिँ विद्युत पुर्याउने। अब सिँचाइको क्षेत्रमा हामीहरूले चाहिँ सबै पहाडका छुट्टै समस्याहरू छन्, तराईका छुट्टै समस्याहरू छन्, ती समस्याहरू पहिचान गरेर सबै ठाउँमा चाहिँ सिँचाइ उपलब्ध गराएर हामीले अहिले जसरी सिँचाइको अभावमा खाद्यान्नहरू आयात गरिरहनु परेको छ, त्यो चाहिँ आयात गर्न नपरोस् भन्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने मलाई विश्वास छ। धन्यवाद।
हस्,
ल।
म सबैभन्दा पहिला सचिवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो मन्त्रालयमा मलाई स्वागत गर्नुभएको छ। म यहाँ आउने अवसर प्राप्त गरेको छु। गृह मन्त्रालय मेरा लागि नयाँ मन्त्रालय हो। मैले अरू केही मन्त्रालयहरूमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ, किनभने कार्य प्रकृति, कार्यबोझ, क्षेत्राधिकार अलि फरक छ। तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईटा कुरा भन्छु। आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारवाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। अब जहाँसम्म यो मन्त्रालयको कुरा छ, यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो। त्यसो भएको हुनाले अघि नै सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले केही निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ।
मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल ल ल ल, अलिक पछाडि राखिदिउँ त्यसलाई, एकछिन सही गर्ने बेला चाहिँ एकैछिन पछाडि। ल ल, हस् हजुर, ल राखौँ राखौँ राखौँ, छैन ठिक छ हजुर, राख्नु राख्नु। जाउँ हजुर जाउँ, आइसक्नु भयो आइसक्नु।
यसको मस्यौदा यही हो त मैले भने
होइन, मसौदा चाहिँ अब तयार हुन्छ। यसका सन्दर्भ सामग्रीहरू हजुर हुन् मेरो चाहिँ।
सन्दर्भ सामग्री हजुर, यो नीति कार्यक्रम अनुसार हामीले यसलाई लागू गर्छौँ।
एकदम हजुर।
बेहोरा चाहिँ यहाँ छैन, यहीँ गर्नुपर्छ।
हजुर हजुर, सदर गरेर सही र मिति।
र आज यो कार्यभार सम्हाल्ने अवस्थासम्म पुर्याउनु भयो, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र म आज राजनीतिमा आइपुग्ने एउटा अवस्था भनेको खास गरी रविन्द्रजीको अवसानपछि नै हो। त्यसले गर्दा आज म रविन्द्रजीप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै शहीदहरू, बलिदान गर्नुहुने सबै सहयोद्धाहरू, शहीदहरूप्रति नमन गर्न चाहन्छु। सबैभन्दा पहिला मलाई के लाग्छ भन्दा यो पद भनेको एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्दा हामी अलि बढी इमान्दार हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। खास गरी मन्त्री भन्ने पद जिम्मेवारी र जवाफदेहितासँग बढी जोडिन्छ भन्ने लाग्छ। आज त्यही जिम्मेवारी र जवाफदेहिता मैले प्राप्त गरेको छु र मलाई लाग्छ यसको लागि सबैभन्दा सहयोग, सुझाव, सरसल्लाह भनेको आम नेपाली नागरिकबाट पाउने एउटा पक्ष रहन्छ भने कर्मचारी तन्त्र जो यहाँ निरन्तर रहिरहन्छ, नियमित रूपमा बसिरहन्छ, त्यसले गर्ने सरसहयोग, सल्लाह सुझावले हामी परिष्कृत गर्दै अगाडि बढ्छौँ, त्यसतर्फ नै अग्रसर हुनुपर्छ भन्ने।
सम्हाल्दै हुनुहुन्छ होइन, पहिलोपटक मन्त्रीको लागि यहाँलाई एकदमै हार्दिक शुभकामना पनि। हजुरको प्राथमिकता चाहिँ के के हो स्वास्थ्यमा आउँदै गर्दा?
अब म अहिले सबैभन्दा पहिले अब कुरा गर्ने भन्दा काम गर्ने ठाउँमा आएको छु। त्यसैले यो काम गर्ने ठाउँमा बसेर म काम गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिलो मेरो प्रतिबद्धता त्यो हो। अब म यहाँ भर्खर आएको हुँ, म पहिलोचोटि मन्त्री भएको हुँ। स्वास्थ्य क्षेत्रको बारेमा प्राविधिक पक्ष र यसको सैद्धान्तिक पक्षका बारेमा मलाई प्रशस्त जानकारी नहुन सक्छ। त्यसकारण म यहाँ काम गरिरहनुभएका, यहाँ काम गरिसक्नुभएका र यहाँ का लागि आवश्यक राय र सुझाव दिन सक्नुहुने विज्ञहरूसँग परामर्श गरेर तात्कालीन र दीर्घकालीन दुई खालको कार्यक्रमहरू हामीले ल्याउनेछौँ। त्यो तात्कालीन कार्यक्रम हामी तत्काल सुरु गर्नेछौँ र दीर्घकालीन कार्यक्रमका बारेमा पनि हामीले आवश्यक वातावरण बनाएर अगाडि बढाउनेछौँ। अबको एक हप्ताभित्र मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र दीर्घकालीन कार्यक्रमका रूपमा के के काम एक महिनाभित्र गर्छ, 3 महिनाभित्र गर्छ, 6 महिनाभित्र गर्छ, एक वर्षभित्र गर्छ, त्यो सबै कार्यक्रमहरू अबको एक हप्ताभित्र हामीले सार्वजनिक गर्नेछौँ।
र नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका निम्ति मैले अघि नै पनि भने, मन्त्रालयका सम्पूर्ण कर्मचारी मित्रहरू, मन्त्रालयको विभिन्न क्षेत्रबाट जोडिनुभएका, यो मन्त्रालयमा समेटिनुभएका गैर सरकारी क्षेत्रका महानुभावहरू र विज्ञ सबैसँग हामीले राय लिएर हामीले चाहिँ तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू घोषणा गरिनेछ। अहिले तत्काललाई चाहिँ नेपालको क्यान्सर रोगबाट धेरै नागरिकहरू पीडित भएको स्थिति छ। अब रोग लागेपछि रोग लागेकाहरूलाई सुविधा दिने कुरा आफैमा जरुरी विषय हो। त्यो सँगसँगै अर्को जरुरी विषय के हो भने रोग लाग्न नदिने, स्वस्थ नागरिक उत्पादन गर्ने। त्यसकारण रोग लाग्न नदिन जनचेतना कसरी विस्तार गर्न सकिन्छ, सबैभन्दा पहिला हामीले क्यान्सरमा त्यस विषयमा काम गर्नेछौँ। क्यान्सर रोगीहरूको उपचारको निम्ति एकरूपता कायम गर्ने गरी हामीले त्यसको प्रणाली विकास गर्नेछौँ र क्यान्सर रोगीहरूलाई उपचार सेवा प्रदान गर्नका लागि हामीले विशेष कार्यक्रमहरू ल्याउनेछौँ। आज हामीले त्यसलाई निर्णय गरेका छौँ र यो सँगसँगै योभन्दा अगाडि एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम घोषणा भएको छ। को कस्तो छ भने काहीँ पूर्वाधार छ, म्यान पावर छैन, काहीँ इक्विपमेन्ट छ, पूर्वाधार छैन, काहीँ इक्विपमेन्ट र पूर्वाधार दुवै छ, आवश्यक म्यान पावर छैन। त्यसैले कहाँ के को आवश्यकता हो त्यो कुरालाई हेरेर हामीले एकीकृत स्वास्थ्य नीतिलाई जुन मन्त्रालयले अगाडि नै सुरु गरेको छ त्यसलाई व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनेछौँ। मन्त्रालयले बिमा सम्बन्धी काम पनि सुरु गरिसकेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने, सबै नेपालीहरूका बिचमा लिएर जाने, सबै वर्ग उमेर समूहमा लिएर जाने र सबै नेपालीलाई बिमाभित्र समेट्ने गरी मन्त्रालयले कार्यक्रमहरू व्यवस्थित ढङ्गबाट ल्याउनेछ। र यी लगायत जति पनि मन्त्रालयसँग जोडिएका विषयहरू छन् त्यसमा व्यवस्थित ढङ्गबाट योजनाहरू ल्याएर हामीले नेपालको स्वास्थ्य उपचार क्षेत्रमा सुधार भएको महसुस गराउनेछौँ। एक महिनाभित्र सरकारी अस्पतालहरू, सङ्घीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। धेरै ठुला कामहरू कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउनेछौँ।
मन्त्रीज्यू, अहिले यो स्वास्थ्य क्षेत्रमा हुन त सुरुमै अलि छिटो होला मैले यो क्वेसन गर्दाखेरि, तपाईँ भर्खर कार्यभार सम्हाल्नुहुँदैछ, गर्नु नै होला। तर सबैभन्दा ठुलो क्यान्सर भनेको चाहिँ अस्पताल लगायत स्वास्थ्य संस्थामा हुने मेसिन इक्विपमेन्टहरू खरिदको क्यान्सर सबभन्दा ठुलो छ र यहाँ अपारदर्शिता हुने र अनियमितताको ठुलो छ। त्यो चाहिँ अहिलेसम्मको सबै मन्त्रीज्यूहरूले आउँदाखेरि म यसलाई सुधार्छु भन्नुभएको छ, तर कसैले पनि सुधारेको पाइँदैन। तपाईँले यसमा के गर्नुहुन्छ?
मतलब अहिले मैले सबै बुझिसकेको छैन। मैले बुझेर मन्त्रालयका एउटा मात्रै विषय होइन, सबै विषयमा पारदर्शिता अपनाउने, जवाफदेहिता वहन गर्ने र चाहिँ मैले अघि नै पनि भने राज्यको जुन लगानी भएको छ त्यो लगानीले आवश्यक प्रतिफल दिन सकेको अवस्था छैन। आवश्यक प्रतिफल दिन सक्ने, पूर्ण प्रतिफल दिन सक्ने स्थिति हामी निर्माण गर्ने कोसिस गर्नेछौँ, लगानी बढाउने कोसिस गर्नेछौँ, यसको क्षेत्र विस्तार गर्ने कोसिस गर्नेछौँ र आम नागरिकहरूलाई राज्यले, सङ्घीय सरकारले स्वास्थ्य सेवा उपलब्ध गराउन विशेष पहल गरेको अनुभूति गराउने प्रयत्न हामीले गर्नेछौँ। स्थानीय तहसँग समन्वय गरेर उहाँहरूको लगानीसँगै सङ्घीय सरकारको लगानी पनि मिसाएर आम नागरिकलाई र त्रुटि कमी कमजोरी देखिएको छ त्यसलाई पूर्ण रूपमा सुधार्ने, खरिदमा मात्रै होइन सेवामा पनि पारदर्शिता अपनाएर हामीहरू अगाडि बढ्नेछौँ।
स्वास्थ्य मन्त्रालय तपाईँ आफैले चुज गरेर रोजेर आउनु भएको कि तपाईँको भागमा भनौँ न तपाईँलाई जिम्मेवारी दिइएको हो कि यसमा तपाईँको आफ्नै पनि स्वास्थ्य मन्त्री हुने पहिलादेखि चाहना राख्नु भएको थियो कि के यसमा तपाईँको किन स्वास्थ्य मन्त्री चुज गर्नुभयो तपाईँ स्वास्थ्य मन्त्रालय?
अनि मतलब होइन, म चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीले मलाई यो क्षेत्रमा काम गर्नका लागि पठाएको छ। त्यसैले यहाँ काम गर्ने उद्देश्यका साथ हामीहरू आएका हौँ। अब कतिपय भने बमोजिम भयो भएन भने त्यो आफ्नो ठाउँमा छ। हाम्रा नेताहरूले यहाँ काम गरेर चाहिँ यो मन्त्रालयको प्रभावकारिता बढाउन केही भएको सन्देश दिइसक्नु भएको छ। त्यसैलाई नै निरन्तरता दिँदै अझै प्रभावकारी बनाएर यो चाहिँ हाम्रो उपस्थिति सरकारमा रहेको महसुस गराउने हामीले कोसिस गर्नेछौँ।
सानो जिज्ञासा।
मन्त्रीज्यू, यसभन्दा अगाडि पनि काङ्ग्रेसको मन्त्री नै हुनुहुन्थ्यो स्वास्थ्यमा, अहिले फेरि तपाईँ पनि आउनु भएको छ। तपाईँको पार्टीले चुनावको बेलामा घोषणापत्रमा स्वास्थ्यका विविध विषयहरू समेटेको थियो, बिमा लगायत औषधिदेखि लिएर निशुल्क स्वास्थ्यसम्मको। अब तपाईँ घोषणापत्र सम्झिनुहुन्छ कि तपाईँ आफ्नो फेरि नयाँ के आउँछ प्रोजेक्ट चाहिँ?
होइन, घोषणापत्र त म सिरानीमा राख्छु भनेको पल्टाउँदिनँ भनेको होइन। घोषणापत्रका सबै सेन्टेन्सहरू, अक्षरहरू मैले हेर्नेछु। त्यस बमोजिम योजना र कार्यक्रम पनि बनाउने छौँ हामीहरूले। यो त टिमवर्क हो, चाहिँ हामीहरू मन्त्रालयमा सँगसँगै सबै मिलेर काम गर्नेछौँ। यहाँ चाहिँ खास धेरै फोक पहिल्यैदेखि काम गर्नुभएका चाहिँ भनौँ न विशिष्ट महानुभावहरूले गर्नुभएको छ। उहाँहरूसँगै हामीहरूले नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने, काङ्ग्रेसले कमिटमेन्ट गरेका विषयहरूलाई कार्यान्वयन गर्ने र आजका आवश्यकताहरूलाई पुरा गर्नका निम्ति हामीले मिलेर, समग्र मन्त्रालयले मिलेर काम गर्नेछ।
अनि मन्त्रीज्यू, नयाँ मन्त्री आउन साथ कर्मचारीको सरुवा हुने चलन छ स्वास्थ्यमा, आएको 15 दिनमा पनि फेरबदल भइरहेछ। अब तपाईँको योजनामा चाहिँ कहिलेसम्म चाहिँ म यो कर्मचारीको फेरबदल हुन्छ, के छ?
अनि म त त्यस्तो मेरो कर्मचारीको फेरबदल गर्ने कुनै प्राथमिकता छैन, होइन। यो चाहिँ सबैले काम गर्ने वातावरण पाउनुपर्छ। खास चाहिँ मन्त्रालयको देशको काम गर्ने हो, होइन, त्यसमा कुनै व्यक्तिको काम गर्ने होइन। त्यो व्यक्तिको स्वार्थ पुरा गर्ने गरी लिगेसी जोडिनु पर्दैन। मन्त्रालयको काम प्रभावकारी ढङ्गले अदा गर्नका निम्ति एक्लै सम्भव छैन। मन्त्रालयका सबै कर्मचारी साथीहरूले साथ दिनुपर्छ। त्यसैले यो कर्मचारी अदल बदल गर्ने, सरुवा गर्ने, कसैलाई निरुत्साहित गर्ने, होइन, काखा पाखा गर्ने यो काम चाहिँ हुँदैन। व्यवस्थित ढङ्गबाट काम अगाडि बढाउनका निम्ति, रिजल्ट दिनका निम्ति हामी सबैले मिलेर काम गर्नेछौँ।
मन्त्रीज्यू, अर्को चाहिँ नि अन्तिम एउटा, जस्तै अब यहाँ त अब एकैछिनमा तपाईँलाई
लास्ट गरौँ, अब कहिले धेरै नगरौँ,
कोही चाहिँ म काङ्ग्रेसको डाक्टर हुँ, कोही एमालेको हुँ, कोही के हुँ भन्दै सगुन खुवाउन आउँछन् होला। अनि फेरि मन्त्रालयमा त्यही पुरानै खालको फेरि सुरु होला। यसलाई कसरी नियन्त्रण गर्छ? यो ठुलो समस्या छ यसमा।
होइन, मतलब यो मन्त्रालय राज्यको एउटा अङ्ग हो। यसले राज्यका नागरिकहरूलाई सुविधा दिनका निम्ति प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। प्रभावकारिता छँदै छैन मैले भनिनँ, प्रभावकारिता बढाउन आवश्यक छ।
शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहणका लागि म 10 बजे नै तयार भइसकेको थिएँ। औपचारिक रूपमै जानुपर्छ शीतल निवास, त्यहाँबाट संसद पनि जानु पर्ला भनेर 11 बजे मात्रै हामीलाई शपथ ग्रहण पनि हुन्छ, आउनु पर्यो भन्नुभयो। म लगभग शीतल निवास पुगिसकेको थिएँ। र अर्को कुरा मैले इमान्दारी साथ भन्नुपर्छ, म संविधान सभामा हुँदा पनि महिला बालबालिका ज्येष्ठ नागरिक समिति थियो, त्यो शिक्षा स्वास्थ्य मन्त्रालयहरू त्यसमा थिए। मैले शिक्षा मन्त्रालयतिर बढी चासो राखिरहेको कारणले, विद्यार्थी राजनीतिबाट आएको कारणले मैले समिति पनि त्यो रोजेको थिएँ। म राष्ट्रिय सभामा हुँदा विधायन समितिमा थिएँ, जहाँ ऐनहरू कानुनहरू बन्छन्, यहाँहरू जानुभएको होला समितिमा। राष्ट्रिय सभा मेरो 2 वर्षको कार्यकाल थियो। यसपटक पनि मलाई हाम्रो संसदीय दलले भन्दाखेरि मैले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति नै रोजेको थिएँ। तर यो पर्यटनको क्षेत्र यो मेरा लागि नितान्त नौलो विषय चाहिँ थिएन, किनभने म नेपालको आन्तरिक पर्यटकहरू जो जो हुनुहुन्छ त्यसमा चाहिँ म पनि अब्बल होला भन्ने लाग्छ। मैले दुईटा जिल्ला छोडेर, डोल्पा र मनाङ छोडेर म 75 जिल्लामा पुगेको छु र पूर्वको पाथिभरा, झापाको तल सबभन्दा होचो केचन केबलदेखि दार्चुलाको शिर, हुम्ला, सिमीकोट यो सबैतिर पुगेको छु। र यो हाम्रो मन्त्रालय जुन 17औं नम्बरमा रहेछ क्रम सङ्ख्यामा, त्यो 17 भनेको अङ्क लकी नम्बर पनि हो, 17 राम्रो गर्नका लागि भन्ने पनि हो। र यसका तीनटा स्तम्भहरू संस्कृति, पर्यटन र नागरिक उड्डयन, तीनटा स्तम्भ छन् र 33वटा कार्यभार छन्। म अलिकति यदाकदा यस्तो कुरामा पनि विश्वास गर्छु, लकी नम्बरहरू लाग्यो 3, 17 र 33। त्यसैले पनि हामी हाम्रो कार्यभारमा सफलतापूर्वक म यहाँ हुने बखतसम्मका लागि हामी सफलतापूर्वक अगाडि बढ्छौँ, ठिक काम गर्छौँ भन्ने कुराको म सङ्कल्प, वचनबद्धता तपाईँहरूका बीचमा दोहोऱ्याउन चाहन्छु। विशेष गरी सचिवज्यू लगायतको यो स्थायी सरकार भन्छौँ हामी, यो स्थायी सरकारले धेरै अनुभव हासिल गरेको हुन्छ।
अध्ययन गरेको हुन्छ र यो क्षेत्रभित्रका चुनौतीहरू, अवसरहरूका बारेमा जानकारी पनि हुन्छ। त्यसकारणले यहाँहरूको साथ र सहयोग प्राप्त गर्दै हामी आफ्नो कार्यकालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लिनुपर्ने उडान, त्यो सकारात्मक दिशातिरको उडान, हाम्रा लक्ष्यतिरको उडानलाई हामी तेजी गतिमा सावधानीपूर्वक गतिशील ढङ्गले उकालो लाग्ने गरी, ओह्रालो नओर्लिने गरी हामी अगाडि बढ्नेछौँ। म यो विश्वास पनि यहाँहरूको साथ र सहयोगका साथ म विश्वास व्यक्त गर्न चाहन्छु। र अघि सचिवज्यूले भन्नुभयो, सरसचिवज्यूले पनि भन्नुभएको छ, संस्कृति यो कुनै पनि देशको, कुनै पनि समाजको यो प्राण हो। जब कुनै समाजमा त्यसको संस्कृति, त्यसको भित्र अन्तरकुन्तरमा त्यो कमजोर हुन्छ, त्यसको बाहिरी पक्ष कमजोर हुन्छ। जसरी एउटा पानीको गाग्री छ, गाग्रीभित्र पानी छैन, त्यो गाग्रीको महत्त्व हुँदैन भनिन्छ। पानी भनेको कुनै पनि समाजको, कुनै पनि राष्ट्रको त्यही संस्कृति हो। संस्कृति बिनाको देश, संस्कृति बिनाको समाज र पानी बिनाको गाग्रो एउटै हो भन्ने लाग्छ मैले बिम्बात्मक रूपमा भन्नुपर्दा। त्यसैले हाम्रो संस्कृतिको पक्ष, हाम्रो प्राणको पक्ष, हाम्रो पहिचानको पक्ष, नेपाल र नेपाली हुनुको विशिष्टता, विशेषताको पक्ष, यो पक्षलाई हामीले अन्तर हृदयबाटै, भित्रैबाट हामीले यसलाई उजागर गर्नुपर्नेछ, सुदृढ बनाउनु पर्नेछ। त्यसै गरी पर्यटनको क्षेत्र जसले प्रशस्तै सम्भावना बोकेको छ, नेपालको पर्यटन क्षेत्रले प्रशस्तै सम्भावना बोकेको छ। उहाँले अघि भन्नुभयो जस्तै धरानबाट मान्छे धनकुटा उक्लिनु नै पर्दैन, भेडेटारमा उक्ल्यो भने शीतलता प्राप्त हुन्छ। अत्तरियाबाट धेरै माथि डडेलधुरा पुग्नु पर्दैन, थोरै माथि बुढीतोलातिर गइयो भने पनि शीतलता प्राप्त हुन्छ। हिमाल, पहाड, तराई, यो सङ्गम, मेची महाकालीको यो सङ्गम, हिमालहरू सेता हिमालहरू, हरियो पहाड र तराईमा पहेँला धान फुल्दै गरेका, फल्दै गरेका पहेँलाम्मे त्यो क्षेत्र नेपालको एउटा विशेषता हो। नेपाल त विदेशीलाई र स्वदेशीलाई देखाएरै बाँच्न सक्ने देश हो, तर हामीले भने जस्तो गर्न सकिरहेका छैनौँ। र यो अवस्थामा अहिले ठुलो निराशा पनि छ, हामीलाई थाहा छ, ठुलो निराशा छ। नेपाली काङ्ग्रेस ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले एक ठाउँमा आउनुका पछाडिको कारण पनि के हो भने हामीले निराशालाई चिर्नु छ। हामीलाई अब मन्त्री र प्रधानमन्त्री भएर कुनै किसिमको व्यक्तिगत इच्छा, दलीय इच्छा, परिवारको इच्छा, मेरो ठाउँको मेरो गाउँको मात्र इच्छालाई पुरा गर्ने नाममा मैले देशलाई यदि अन्याय गरेँ भने हामीलाई अब हाम्रो इतिहासले छुट दिने छैन। त्यसैले हामीले बडो दृढताका साथ, इमानका साथ हामीले काम गर्नुपर्नेछ र अनि मात्रै हामी आशा सञ्चार गर्न सक्छौँ। हामी अहिले भर्खरै शपथ ग्रहणपछि शहीदहरूको स्तम्भ भएको ठाउँ हामी लैनचौर पुग्यौँ। त्यसपछि हामीले बीपी कोइरालाको फोटोमा माल्यार्पण गर्न हामी हाम्रो पार्टी कार्यालय पुग्यौँ। गणेशमानजीको शालिगमा माल्यार्पण गर्न हामी शान्ति वाटिका पुग्यौँ र हामी यहाँ आइपुगेका छौँ। म तपाईँहरूलाई यो कुरा आग्रह गर्न चाहन्छु, 11 बजेपछि समाचार पाएपछि मैले उठाएका फोनहरू मैले उठाउने क्रममा, बधाई दिने क्रममा राम्रा मानिसहरूले, शुभचिन्तकहरूले, हामीसँग कुनै लोभ लालच नभएका मानिसले भनेको एउटा कुरा के हो भने, तपाईँ मन्त्रालयमा गएपछि, यो मन्त्रालयमा गएपछि तपाईँ निष्कलङ्क भएर निस्किनुहोस्, यो कुरा भनिरहेका छन्। यो किन भनिरहेका छन्? मेरो बारेमा यो चिन्ता किन गरिरहेका छन्? यस कारण गरिरहेका छन् कि हामीले नेपालको राजनीतिलाई, नेपालको प्रशासन क्षेत्रलाई निष्कलङ्क बनाउन सकिरहेका छैनौँ। मानिसहरूको प्रश्न छ, त्यो प्रश्नलाई हामीले चाहिँ जवाफ दिनुपर्नेछ। तपाईँ हामीलाई थाहा छ मैले किन बीपी कोइरालाको नाम लिएँ, किन गणेशमान सिंहको नाम लिएँ, किन मैले कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरूको नाम लिन्छु म, जो सत्तामा पुगेर पनि, शक्तिमा पुगेर पनि निष्कलङ्क हुने त्यो क्षमता उहाँहरूले राख्नुभयो। त्यो दिशामा नेपालको राजनीतिलाई लिएर जान सक्यौँ, नेपालको विकासलाई लिएर जान सक्यौँ, नेपालको समृद्धिको यात्रालाई लिएर जान सक्यौँ भने मात्रै सफलता प्राप्त हुन्छ। आज मैले पहिलो दिन यो धेरै ठुलो कुरा गरे जस्तो ठान्नु होला। निष्ठाको राजनीति र इमानको राजनीति व्यतीत गर्दै म यो ठाउँमा आज 50 वर्षको उमेर भयो, म यो ठाउँमा आइपुगेको छु।
र यो निष्ठाको राजनीति र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलङ्क नलाग्ने गरी मैले देशको यो मन्त्रालयको सेवा गर्न चाहन्छु। त्यसमा तपाईँहरू सबैजनाको साथ हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले जनताले खोजिरहेकै भ्रष्टाचारको न्यूनीकरण खोजिरहेका छन्, सुशासन मानिसहरू यो देशमा मेरो भविष्य छ कि छैन भन्ने कुराको चिन्ता गरिरहेका छन्। त्यसैले यो चिन्ता दूर गर्ने दिशामा हामी जानुपर्नेछ। यो मन्त्रालयले अघि सचिवज्यूले भन्नुभयो जस्तै यसले तलबाट एकदमै भुइँ मान्छेहरूको, साना मानिसहरूको पनि यसले सम्भावनालाई उजागर गर्न सक्छ, सुदृढ गर्न सक्छ, प्रवर्धन गर्न सक्छ। किनकि पर्यटन क्षेत्रमा एउटा चिया पकाउने काममा चिया बेचेर पनि पर्यटन क्षेत्रमा उसले आफ्नो सहभागिता जनाउन सक्छ, यसलाई व्यवसाय बनाउन सक्छ। र ठुला ठुला लगानीकर्ताहरू देशभित्र र देश बाहिरका लगानीकर्ताहरू हामीले वातावरण बनायौँ भने हामीले उनीहरूलाई नेपालभित्र भित्र्याउन सक्छौँ। त्यो सबै कुराका लागि हामीले आफूले ठिकठाक भएर हिँड्नुपर्नेछ। हामीले आफ्नो इन्जिनलाई ठिकठाक पार्नुपर्नेछ, हाम्रा इन्जिनहरूलाई सर्भिसिङ गर्नुपर्नेछ। यसलाई ठिकठाक पारेर नेपालमा नेपालभित्रका ठुला लगानीकर्ता हुन् अथवा साना व्यवसायीहरू अथवा नेपाल बाहिरका लगानीकर्ता हुन्, नेपालमा भित्र्याउनु पर्नेछ। उनीहरू भित्रिनुसँगै हामीले लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउनु पर्नेछ। यस पटकको बजेटले पनि हामीलाई पर्यटन दशक मनाउने गरी हामीलाई अगाडि बढाएको छ। त्यो दिशामा जानका लागि पनि यो मन्त्रालयको हाम्रो टिमले, हामी सबैले एउटा यो समयलाई एउटा परीक्षण काल जस्तो बनाएर हामी हाम्रो मन्त्रालयका माध्यमबाट देशमा विशेष गरी युवा पुस्ताको आशा सञ्चार गर्ने गरी यो देशलाई यही देशभित्रै बसौँ बसौँ भन्ने लायकको बनाउने गरी र यही देशका नागरिकलाई मैले कहीँ अस्ट्रेलिया जानु पर्दैन, क्यानाडा जानु पर्दैन, जापान जानु पर्दैन, अमेरिका जानु पर्दैन, यही देशभित्र मेरो भविष्य छ, मेरो सम्भावना छ, यही देशमा मेरो पसिना चुहाउँछु म र यही देशलाई उर्वर बनाउँछु, भराभरा बनाउँछु भन्ने दिशामा यो मन्त्रालयले सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले काम गर्नेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग यही अपेक्षा समेत गर्न चाहन्छु। र आज हामी निकै टाइट सेड्युलका बीचमा।
हामी कसरी अगाडि बढ्ने, त्यसको लागि हामीले अब व्यापक तपाईँहरूसित छलफल पनि गर्छु र मैले पहिले पनि भने, अहिले पनि भन्न चाहन्छु, विभिन्न महाशाखा जुन छ, तिनवटा महाशाखा लगायत विभिन्न शाखाहरू होला, सबैसित मैले छुट्टै सल्लाह गर्छु र तपाईँ हामी मिलेर, हामी सँगै हिँडेर हामी यो समस्याको समाधान गर्नुपर्छ। र मैले पनि दोहोऱ्याउन चाहन्छु कि जुन काठमाडौँ भ्याली जनताको जुन एउटा खानेपानीको वर्षौँको जुन सपना छ, त्यसलाई दीर्घकालीन रूपले कसरी समाधान गर्ने त, त्यसमा हाम्रो दृढ सङ्कल्पको साथ हामी अगाडि बढ्नुपर्छ। र काठमाडौँवासीको जुन चाहना छ त्यो 12 महिना खानेपानी म पाऊँ, कुनै बेला बन्द हुन नपाउने अवस्था होस्, त्यसको लागि हाम्रो, म पहिला पनि भने, अहिले पनि भन्न चाहन्छु, हाम्रो दायित्व पनि हो, हाम्रो फर्ज पनि हो, यो मन्त्रालयको कर्तव्य पनि हो। र मलाई लाग्छ कि तपाईँ हामी सब मिलेर र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन एउटा साहसी नेतृत्व हुन्छ र जुन एउटा सुझबुझको नेता हुनुहुन्छ र एउटा साहसी नेता हुनुहुन्छ र उहाँको कमान्डमा हामीले यो समस्या समाधान गर्न चाहिँ अनिवार्य रूपले अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ उहाँको कार्यकालमा तपाईँहरूले टाउको तल झुकाएर होइन, टाउको माथि गरेर काम गर्नुहोस्, तपाईँहरूको हरेक काम सफल हुन्छ भन्ने मलाई विश्वास छ।
पहिलो निर्णय के गर्नुभयो आज यहाँ?
आज पहिलो निर्णय चाहिँ हाम्रो नीति कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्नुभएको विषय थियो नि, अहिले भर्खरै मैले भने तपाईँलाई होइन, सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीहरूको सुरक्षित र प्रभावकारी प्रयोगको लागि कानुनी र संस्थापन व्यवस्थापन गरिनेछ भन्ने छ होइन। त्यसको लागि चाहिँ डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरिनेछ भन्ने छ। सूचना प्रविधिलाई सूचना प्रविधि सम्बद्ध निकायको पुनर्संरचना रिस्ट्रक्चरिङ गर्ने भन्ने छ। त्यो रिस्ट्रक्चरिङ गर्ने कामको लागि आज मैले होइन निर्णय गरेको छु। ल, thank you.
अब सञ्चार मन्त्रालयमा आउनुभएको छ, अब यहाँको योजनाहरू यसो सुरुमा के गर्दै कसरी जाँदै हुनुहुन्छ?
अब पहिलो दिनमा के हुन्छ र, धेरै काम हुन्छ होइन।
तर पनि योजना हुन्छ नि।
यो मिडिया सम्बन्धी विधेयकहरू पनि छन् होइन, छलफल गर्ने विवाद पनि छ।
होइन, अहिले म सबै सञ्चारकर्मी साथीहरू आज मैले केही बोल्दैन।
यार क्यामेरा नअटाउनु, मोबाइल थिचेर बिहान गर्नु।
मान्छेले के भन्छ, हाम्रो चलन कस्तो चाहिँ देखियो भने पदबहाली गर्ने दिनमा ठुल्ठुलो कुरा बोल्ने, आफूले त्यहाँको परिस्थिति केही पनि बुझेँ, मैले केही पनि बुझेको छैन यहाँ अहिले होइन। आज म पहिलोपल्ट टेक्दैछु है। यहाँ आएर मैले धेरै कुराको चाहिँ नीतिगत अध्ययन गर्नु छ होइन, संस्थागत अध्ययन गर्नु छ, संरचनागत अध्ययन गर्नु छ, कानुनको चाहिँ के के पाटोहरू समस्या छन् होइन, सबै कुन चिज आजको आवश्यकता हो, परिमार्जन गर्नुपर्ने हो नयाँ बनाउनु पर्ने होला के होला, त्यसको बारेमा मेरो चाहिँ अहिले कुनै के अरे अध्ययन भइ नसकेका हुनाले आज बोल्दाखेरि हतार हुन्छ। यहाँ चाहिँ पपुलर हुनुको लागि धेरै धेरै ठुल्ठुलो कुरा बोलेर पनि केही फाइदा छैन। हामीले आज चाहिँ दिनुपर्ने चाहिँ आजको डेलिभरी हो, आजको समस्याको समाधान हो होइन। र यो समस्याको समाधान गर्ने कुरामा प्रतिबद्ध भएर लाग्ने प्रणका साथ म यहाँ आएको छु, त्यति मात्रै भन्छु म तपाईँहरूलाई। Thank you है।
कानुन संशोधन गरेर सदन कानुनबाट फर्केपछि अब यहाँ क्याबिनेट हुँदैन।
अब खास गरेर जुन तपाईँहरूले चाहिँ अब चासो दिएर हैन, जुन तपाईँहरूले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ। र यो खास गरेर अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो सहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोद्धाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यही हो। ल।